यो सरकार सफल भएको छ। भ्रष्टाचारलाई कारवाही गर्न यो सरकारले हिम्मत गर्नुपर्छ। नागरिकहरूको आवाज हो यो।
आज फेसबुकमा चाहिँ हिरोइजम देखाएर हुँदैन, रियलमा हिरो बनेर हुँदैन, रियल लाइफको हिरो बन्नुहोस् तपाईँ, रियल लाइफको हिरो बन्नुहोस्, रिलको हिरो होइन। तपाईँ चाहिँ के छ भने संसदमा चाहिँ जानुहुन्न, तपाईँले चाहिँ फेसबुकमा स्ट्याटस लेख्नुहुन्छ। संसारको कुनै पनि प्रधानमन्त्रीले यस्तो गर्दैन। एउटा लोकतान्त्रिक मुलुकमा हामी छौँ। यो चाहिँ फेसबुकमा त तपाईँ शासन गर्न नखोज्नुहोस्, तपाईँ रियल जनताको बिचमा आउनुहोस्, संवाद गर्नुहोस्, संसदमा आउनुहोस्, संसदलाई भूमिकाविहीन नबनाउनुहोस्।
नागरिक अभियानको रूपमा अध्यक्षको रूपमा उपस्थित भइरहँदाखेरि आज बालेन शाहको नेतृत्व सरकारको 100 दिनको समीक्षा माइतीघर मण्डलाबाट गरिरहँदाखेरि पानीले पनि मौसमले पनि हामीलाई साथ दिएको छ है साथीहरू। पानी पर्दा राम्रो हुन्छ, सन्देश राम्रो जान्छ। बालेन शाहको नेतृत्व सरकारले राम्रो काम गर्नुपर्छ भन्ने यो जनताको चाहना हो। मौसमले पनि हामीलाई त्यही भनेको छ, बालेन शाहलाई मौसमले पनि साथ दिनुपर्छ, किन भन्दाखेरि सरकारले राम्रो काम गर्नुपर्छ। नागरिकहरू यतिखेर सेवा सुविधा चाहन्छन्। सुशासनमा यो सरकार सफल भएको छ। भ्रष्टाचारलाई कारवाही गर्न यो सरकारले हिम्मत गर्नुपर्छ। नागरिकहरूको आवाज हो यो, जनताको आवाज हो। भ्रष्टाचारीलाई तत्काल कारवाही गर्नुपर्छ, जोसुकै होस्, ठुल्ठुलो काण्डको अब पर्दाफास हुनुपर्छ। यो नागरिकहरूको माइतीघर मण्डलाको आवाज हो। यहीँबाट सुरु भएको जनजी आन्दोलनको मर्म र भावना अनुसार यो सरकार अगाडि बढ्नुपर्छ। शहीदहरूको यो सरकारले सम्मान गर्नुपर्छ, शहीद परिवारलाई रोजगारी दिनुपर्छ र घाइतेहरूको उपचार गर्नुपर्छ। आज जेनजीहरूको माग पुरा भएको छैन साथीहरू। म तपाईँहरूलाई भन्न चाहन्छु, यो पानीले हामीलाई साथ दिन्छ। ढुक्क हुनुहोस्, पानी टर्यो, तपाईँ ढुक्क हुनुहोस्। माइतीघर मण्डलामा आज एउटा अभियान सुरु भएको छ, स्वतन्त्र नागरिक अभियान। यो अभियान देश र जनताको हितमा छ। यो अभियान आज युवाहरूको लागि छ। देशभरिका युवाहरूलाई अब हामीले कसरी रोजगारी दिने, स्वदेशमै कसरी राख्ने? बालेन शाहको 100 दिनको 100 बुँदाको कुरा गर्ने हो भने एक तिहाई काम यो सरकारले करिब करिब गरेको छ, एक तिहाई काम गरेको छ। 100 बुँदामा मैले अध्ययन गरेको छु। शिक्षामा सुधार भएको छ, स्वास्थ्यमा सुधारको लागि प्रक्रिया सुरु भएको छ, पूर्वाधारमा सुधारको लागि प्रक्रिया सुरु भएको छ र कृषिमा पनि केही कामहरू यो सरकारले गर्न थालेको छ। र हाम्रो देशमा शिक्षामा, स्वास्थ्यमा, पूर्वाधारमा र प्रशासनिक क्षेत्रमा पनि यो सरकारले केही राम्रो काम सुरु गरेको छ, राम्रो काम सुरु गरेको छ। म भन्छु यो सरकारलाई हामीले साथ दिनुपर्छ, राष्ट्रिय सहमति कायम हुनुपर्छ, देशमा विकासको मोडल परिवर्तन हुनुपर्छ। अब त्यसरी विकास हुँदैन। विकासको मोडल आजको दिनमा अहिलेको अवस्थामा देशमा प्रगति र उन्नति हुँदैन। आमूल परिवर्तन, ड्रास्टिक चेन्ज हुनुपर्छ विकासको मोडलमा। राष्ट्रिय सहमति आजको आवश्यकता हो। संविधान संशोधनमा राष्ट्रिय सहमति हुनैपर्छ र प्रत्यक्ष निर्वाचित कार्यकारी देशले खोजेको छ। स्वतन्त्र नागरिक अभियानको एजेन्डा हो। र स्थानीय तहमा आगामी निर्वाचनमा गैर दलीय उम्मेद्वार, यो हाम्रो माग हो। अब गैर दलीय उम्मेद्वार चाहिन्छ स्थानीय तहमा, दलको प्रतिनिधिले काम गर्न सकेन। म देशभरि घुमेको छु, देशभरि स्थानीय सरकारको मैले समीक्षा गरेको छु। आगामी निर्वाचनमा गैर दलीय उम्मेद्वार चाहिन्छ चाहिँदैन? चाहिन्छ। अब गैर दलीय उम्मेद्वार स्थानीय तहमा देशभरि 753 सरकारमा गैर दलीय उम्मेद्वार, राष्ट्रिय सभाको सङ्ख्या घटाउँ, प्रतिनिधि सभाको सङ्ख्या घटाउँ, यो स्वतन्त्र नागरिक अभियानको माग हो। प्रदेशको सङ्ख्या घटाउँ, प्रदेशको सांसदको सङ्ख्या घटाउँ, मन्त्रीहरूको सांसदको सङ्ख्या घटाउँ। मुख्यमन्त्रीहरूको प्रभावकारिता देखिएको छैन, प्रदेश सरकारले राम्रोसँग काम गरेको छैन। संहिताको बारेमा हामीले व्यापक रूपमा बहस सुरु गरौँ। संहिता चाहिन्छ भने संहिता अधिकार सम्पन्न हुनु पर्यो। सुधारेको संहिता चाहियो, खोइ अधिकार, खोइ काम गर्न पाएको प्रदेश सरकारले। त्यसैले साथीहरू, स्वतन्त्र नागरिक अभियानको आजको यो अभियानले देशमा भ्रष्टाचारलाई कारवाही गर्न, सुशासनको लागि यो सरकारलाई सफल बनाउन हामी कम्मर कसेर लाग्छौँ। तपाईँ ढुक्क हुनुहोस्। पत्रकार साथीहरूलाई म आग्रह गर्न चाहन्छु, नआत्तिनुहोस्। पानी रहँदैछ, पानी रहँदैछ, ढुक्क हुनुहोस्, तपाईँहरू कहीँ नजानुहोस्। हामीले कार्यक्रम सुरु गर्दा पानी आयो, यो शुभ सङ्केत हो। यसले देशमा अब काम हुँदैछ। बालेन शाह प्रधानमन्त्री बनेको दिन पनि पानी आएको थियो, 100 दिनको दिनमा पनि पानी आयो। त्यसैले 100मा यो सरकारलाई 75 अङ्क दिने, 75, 75।
त मैले देख्दाखेरि यो 100 दिनले नेपाली जनतामा कुनै आशा जगाएको छैन। आज चरम निराशाको मनोविज्ञान व्याप्त हुँदै गएको छ। एकपछि अर्को गरेर लोकतान्त्रिक संस्थाहरूमा, लोकतान्त्रिक इन्स्टिट्युसन्सहरूमा चाहिँ के छ भने अट्याकहरू भइरहेको छ। आज मुलुकमा महँगी बढिरहेको छ, बेरोजगारी बढिरहेको छ। उहाँले भन्नुभएको थियो कि हामी चाहिँ रोजगारीको सिर्जना गर्छौँ। यो जुन बजेट उहाँहरूले ल्याउनु भयो त्यो एन्टी पुवर छ, गरिब मारा बजेट छ। आज यो बजेटलाई तपाईँले हेर्नुभयो भने त्यसमा चाहिँ सुन र हिरामा चाहिँ ट्याक्स घटाइएको छ, तर स्कुलमा र अस्पतालमा चाहिँ ट्याक्स लगाइएको छ। संविधानले चाहिँ समाजवाद उन्मुख राजनीतिक प्रणालीको परिकल्पना गरेको छ, वेलफेयर स्टेटको, लोक कल्याणकारी राज्यको परिकल्पना गरेको छ। के यही हो लोक कल्याणकारी राज्य? यस्तै कुराले लोक कल्याण हुन्छ? आज जनता चाहिँ गरिबीको मारमा छ। यो जुन बजेट आएको छ त्यसले गाउँलाई कहीँ छोएको छैन, गरिबलाई कहीँ छोएको छैन। उहाँले भन्नुभएको थियो कि हामी गरिबलाई राहत दिन्छौँ, तर आउने बित्तिकै के गर्यो भने सुकुम्बासीका झोपडीमा चाहिँ के छ भने बुलडोजर हिँडाइयो। यो कुनै पनि लोकतन्त्रमा यस्तो हुँदैन, समाजवाद उन्मुख समाजमा कहीँ पनि यस्तो हुँदैन। र भ्रष्टाचारलाई समाप्त गर्ने भनियो, तर आज चाहिँ के छ भने त्यसमा पनि selective prosecution, pick and choose देखिन्छ। उहाँका आफ्ना मान्छेहरू पनि भ्रष्टाचारमा संलग्न छन्। त्यहाँबाट अपरेसन सुरु गर्नु पर्यो। सरकारले एउटा नैतिक चाहिँ हिम्मत देखाउनु पर्यो। र बालेनजी, तपाईँले ओलीको चाहिँ कपी गर्न नखोज्नुहोस्। ओलीजीले पनि संसदलाई भूमिकाविहीन बनाउनु भएको थियो। ओलीजीले पनि संसद पटक पटक भङ्ग गर्नुभएको थियो। तपाईँले संसद त भङ्ग गर्न सक्नु भएको छैन, तर तपाईँले चाहिँ संसदलाई भूमिकाविहीन बनाउनु भएको छ। 150वटा कानुन तपाईँले अध्यादेशबाट संशोधन गर्न खोज्नु भएको छ। तपाईँले अध्यादेश ल्याउनु भएको छ संवैधानिक परिषद सम्बन्धी, त्यसले संविधानलाई नै सङ्कुचित गर्ने गरी तपाईँले चाहिँ अध्यादेश ल्याउनु भएको छ। Rule of the game change गर्न खोज्नु भएको छ। चौथो वरीयताको व्यक्तिलाई तपाईँले चाहिँ प्रधान न्यायाधीश बनाउनु भएको छ। आज अदालतमाथि आक्रमण भएको छ, अदालतलाई शक्तिहीन बनाइएको छ, नागरिक स्वतन्त्रतालाई कुल्चिने काम भएको छ। आज सुकुम्बासीहरूले आत्महत्या गरिरहेका छन् र यो मुलुकको लागि यो गम्भीर चिन्ताको विषय छ। मुलुकलाई राहत चाहिएको छ, मुलुकलाई बेरोजगारीबाट मुक्ति चाहिएको छ। प्याकेजहरू ल्याउनु पर्यो जसले गरिबलाई राहत दिन सकोस्। तपाईँले चाहिँ सुशासनको नारा त दिनुभयो, तर खै त सुशासन? सुशासन हामीले कहीँ पनि देखिरहेको छैनौँ। सुशासन ल्याउनु पर्यो। म व्यक्तिगत रूपमा कसैका प्रति पूर्वाग्रही छैन, तर म यो सरकारलाई सफल भएको हेर्न चाहन्थेँ। नेपाली जनताले ठुलो आशा र भरोसाका साथ, यत्रो ठुलो मेजोरिटीका साथ यो सरकारलाई भोट दिएको छ, तर जनताले के पायो त? जनताको आशामाथि तुषारापात भइरहेको छ। त्यसकारण चाहिँ के छ भने आज चाहिँ खर्च घटाउने कुरा गरियो, तर के छ भने एउटा एउटा मन्त्रालयमा 8-8 जना 9-9 जना चाहिँ सल्लाहकारहरू नियुक्त गरिएको छ। आज यो देशमा समानान्तर सरकार बनाउन खोज्दैछ। ती चाहिँ सल्लाहकारहरू को हुन्? तिनीहरूको के उत्तरदायित्व छ? कहीँ चुनाव जितेका छन्? उनीहरूको सामाजिक उत्तरदायित्व के छ? त्यसकारण के छ भने यो पर्दा पछाडि चाहिँ के छ भने अनइलेक्टेड, अनिर्वाचित व्यक्तिहरूको शासन चाहिँ गर्न नखोजियोस्। मुलुकमा चाहिँ लोकतन्त्रमाथि प्रहार नहोस्। हामी यो संविधान बनाउनको लागि, लोकतन्त्रलाई ल्याउनको लागि आज चाहिँ कैयौँ पिँढीले यो देशमा बलिदान गरेका छन्, त्यसलाई खोज्ने काम नगरोस्। आज हेर्नुहोस्, ऋषिजी त मिडियाको मान्छे हुनुहुन्छ। सरकारले के गर्यो भने कि प्राइभेट मिडियालाई चाहिँ सरकारले विज्ञापन नदिने, त्यो भनेको के हो? मिडियाले डेथ पेनल्टी दिन खोजेको होइन, नाकाबन्दी, आर्थिक नाकाबन्दी गर्न खोजेको होइन, त्यो गर्न मिल्छ। काठमाडौँको सिंहदरबारबाट के आदेश जारी गरियो भने उहाँले चुनावमा बाचा गर्नुभएको थियो कि प्रदेश के बलगर बनाएकै पर्थे, त उहाँले के गर्नु भने तीनवटै सरकारले चाहिँ प्राइभेट मिडियालाई, गैर सरकारी मिडियालाई चाहिँ विज्ञापन नदिनु, स्थानीयले पनि नदिनु, प्रदेशले पनि नदिनु र सङ्घीय सरकारले पनि नदिनु। त त्यो गर्न मिल्छ? सिंहदरबारबाट चाहिँ स्थानीय सरकारको, प्रादेशिक सरकारको अधिकारलाई कटौती हुने गरी त्यस्तो चाहिँ आदेश जारी गर्न मिल्छ? आज मिडिया जो लोकतन्त्रको अक्सिजन सिलिन्डर हो, लोकतन्त्रको लाइफ ब्लड भनेको चाहिँ मिडिया हो। आज मिडियामाथि आक्रमण भइरहेको छ। मिडियामाथि त्यो भनेको डेथ पेनाल्टी हो। संविधानले के भन्छ भने मिडियाको लाई चाहिँ डेथ पेनाल्टी दिन मिल्दैन, त्यसको दर्ता खारिज गर्न मिल्दैन। अप्रत्यक्ष रूपमा चाहिँ के छ भने यो मिडियामाथिको अप्रत्यक्ष सेन्सरसिप हो। त एकपछि अर्को सिस्टमेटिक ढङ्गले लोकतान्त्रिक अधिकारहरूमाथि आक्रमण हुँदैछ, संविधानमाथि आक्रमण हुँदैछ, विधिको शासनमाथि आक्रमण हुँदैछ र हामी यस्तो स्थितिमा मौन भएर बस्न सक्दैनौँ। हामीले बोल्नै पर्छ। यदि नागरिकले बोलेन भने तपाईँको अधिकार खोसिन्छ, तपाईँको आवाज बन्द हुन्छ। यो आवाजलाई बन्द हुन दिनु भएन। यो 100 दिनमा सरकारले 100 महिनामा गर्ने भन्दा बढी क्षति पुर्याएको छ। पुराना पार्टीहरूलाई त बदनाम हुनलाई 20 वर्ष लाग्यो, तर आज कति तीव्र गतिमा चाहिँ के छ भने सरकारले चाहिँ के छ भने जनताको आशामा तुषारपात गर्दैछ। त्यो कुरालाई बुझ्नु जरुरी छ। त्यसकारण चाहिँ के छ भने ठिक छ, हामीले सरकारलाई चाहिँ कन्स्ट्रक्टिभ सहयोग गर्न चाहन्छौँ, तर सरकारले पनि नागरिकलाई सहयोग गर्नु पर्यो, पिपुललाई इम्पावर गर्नु पर्यो। आज फेसबुकमा चाहिँ हिरोइजम देखाएर हुँदैन, रियलमा हिरो बनेर हुँदैन, रियल लाइफको हिरो बन्नुहोस् तपाईँ, रियल लाइफको हिरो बन्नुहोस्, रिलको हिरो होइन। तपाईँ चाहिँ के छ भने संसदमा चाहिँ जानुहुन्न, तपाईँले चाहिँ फेसबुकमा स्ट्याटस लेख्नुहुन्छ। संसारको कुनै पनि प्रधानमन्त्रीले यस्तो गर्दैन। एउटा लोकतान्त्रिक मुलुकमा हामी छौँ। यो चाहिँ फेसबुकमा त तपाईँ शासन गर्न नखोज्नुहोस्, तपाईँ रियल जनताको बिचमा आउनुहोस्, संवाद गर्नुहोस्, संसदमा आउनुहोस्, संसदलाई भूमिका विहीन नबनाउनुहोस्।
त्यही कारण मैले सापेक्ष रूपमा बोल्छु र सीमित मेरो सीमा, मेरो क्षेत्र शिक्षासँग मात्रै मैले राख्ने कोसिस गर्छु। मैले जति शिक्षाको कार्यक्रमहरू हेरेँ, शिक्षा मन्त्रीका प्रोग्रामहरू हेरेँ, यति भन्नुन्जेल एउटा कुरो फेरि भन्छु है साथीहरूलाई, मेरो आजसम्म यो सरकार बनेदेखि न तपाईँको सरकारका कसैसँग भेट भएको छ, न यो घन्टी पार्टीका कसैसँग भेट भएको छ। मैले आफूले आएका मिडिया, आएका जानकारी, आएका इन्फर्मेसनका आधारमा केही चिजहरू भन्छु। नितान्त प्राविधिक रूपमा मैले शिक्षामा अत्यधिक सम्भावना देखेँ। म जो आफै 30 वर्षसम्म शिक्षामा काम गरेर आएँ, शिक्षाको एउटा तब्काको उच्च तहमा पुगेर म फर्किएँ। हामीले गर्न सकेका कामहरू पनि अहिले यो सरकारबाट हुन आँटेको देखाएको छु। केही चिजहरू मैले अलिकति भन्छु, जस्तो उदाहरणको लागि म त त्यो उच्च माध्यमिक शिक्षा परिषदको सदस्य सचिव पनि भएँ, भिसी पनि भएँ। मैले पनि गर्न सकिनँ तपाईँको चाहिँ 44 दिनमा 12 क्लासको रिजल्ट। त्यो 44 दिनमा 12 क्लासको रिजल्ट यो सरकारले गर्यो। 29 दिनमा सम्भव जस्तो हामीलाई लाग्दैन थियो, कोसिस गर्दा हुँदो रहेछ। 29 दिनमा 10 क्लासको रिजल्ट गरेँ, पर्फेक्ट रिजल्ट गरेँ। मैले 12को रिजल्टमा अलिकति विवाद आयो, त्यसमा हेरेँ मैले के डेटाहरू एनालिसिस गरेर हेरेँ। मिसिङ केस भनेको त्यो नेचुरल फेनोमेना हो, त्यो भइहाल्छ। केटाकेटीले लेख्दाखेरि कहिलेकाहीँ रजिस्ट्रेसन नम्बर गलत लेख्छन्, कहिले के लेख्छन्, कहिले के लेख्छन्, त्यो मिसिङ भएर एउटा साइडमा गएर कर्नरमा गएर बस्छ। ती चिजहरू मात्रै देखिया हुन्, त्यसलाई टेक्निकल मान्छेहरूले सर्ट आउट गरिहाल्छन्। त्यसपछि मैले करिकुलमको अपडेटनेस, गभर्मेन्टको कमिटमेन्टहरू हेरेँ, छात्रवृत्तिको हेरेँ र अहिले सरस्वती हामीले हेर्दाखेरि तपाईँको 10.29-30% बजेट छुट्यायो, कम बजेट हो भन्छौँ नि, यो बजेट 20% राखेको भए पनि शिक्षा यस्तो क्षेत्र हो कि तपाईँले आज लगानी गर्नु भने भोलि इम्प्याक्ट, रिजल्ट, कन्सिक्वेन्सेसहरू देखिँदै देखिँदैन। यसको 10, 15, 20, 25 वर्ष लाग्छ। सरकारले जे इन्फ्रास्ट्रक्चर बनाउन खोजिएको छ, स्कुल म्यापिङ गर्छु भन्दैछ र के गर्छु भन्दा बफर जोन बनाउँछु भन्दैछ विद्यालय शिक्षामा। हायर एजुकेसनमा, जसलाई हामी टर्सरी एजुकेसन भनेर भन्छौँ, त्यसलाई तपाईँको स्पेसलाइज गर्न खोजिरहेको छ उसले। युनिभर्सिटीहरूलाई डिम्ड युनिभर्सिटी बनाउन खोजिरहेछ, पूर्वाञ्चलमा रहेको युनिभर्सिटीलाई तपाईँको चाहिँ के अरे सुदूरपश्चिम जान नदिन लगाए त्यो खालको बाउन्ड्रीहरू बनाउन खोजिरहेको छ। र सबभन्दा ठुलो कुरो लोकतन्त्रमा के रहेछ भने, मैले यो लोकतन्त्रको कुरो गर्दाखेरि शिक्षाभन्दा बाहिर होइन है, लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र हामीले जेसुकै नाम दिए पनि तीन चिज जरुरी रहेछ। त्यो तीन चिज के हो त भन्दाखेरि एउटा तपाईँको एकाउन्टेबिलिटी, जवाफदेहिता, अर्को अनुशासन, अर्को डर, सिस्टमसँग डर, कानुनसँग डर, जिम्मेवारी नगर्ने कुरोसँग डर, तोकिएको जिम्मेवारी नगर्ने कुरोसँग जनता पनि डराउनु जरुरी छ, मिडिया पनि डराउनु जरुरी छ, कर्मचारी पनि डराउनु जरुरी छ। शिक्षक सङ्गठन हामीले छातीमा हात राखेर भनौँ, शिक्षक सङ्गठनको कारणले गर्दाखेरि तपाईँको चाहिँ सामुदायिक सेक्टरको चाहिँ के अरे एजुकेसन तपाईँको कोल्याप्सको बाटोमा गएको हो कि होइन? कतिपय तपाईँको विश्वविद्यालयका शिक्षकहरू, सरकारी विश्वविद्यालयका शिक्षकहरू उहाँ जागिर खानुहुन्छ तपाईँको पढाउँछु भन्ने कमिटमेन्ट गरेर, तर उहाँ पुरा जीवनमा एउटै मात्रै काम चाहनुहुन्न, पढाउने काम गर्न चाहनुहुन्न, खालि राजनीति नियुक्ति खोजेर हिँड्नुहुन्छ। उहाँ आएको पुरा जीवन 40 वर्ष कक्षा कोठामा दिन्छु भनेर, तर उहाँ कक्षा कोठामा 40 दिन पनि दिनुहुन्न। पढाउने कसले? सबै करारका शिक्षकले। यो चिजलाई फर्काएर फेरि टिचरहरूलाई क्लासरुममा लान खोजिरहेछ। विद्यार्थी युनियन, विद्यार्थी तपाईँले स्टुडेन्ट वेलफेयर त्यस्ता संस्थाहरू बनाउन सक्नुहुन्छ, तर राजनीतिक पार्टीसँग आबद्ध भएका विद्यार्थी युनियन भनेको शिक्षाको लागि सबभन्दा घातक संस्था त्यही थियो। मैले त फिल गरेर आएको छु नि, त्यहाँबाट निक्लेर आएको मान्छे हो म, त्यसलाई महसुस गरेर आएको मान्छे हो। पुरा मेरो समय म सदस्य सचिव त्यहाँको सचिव हुँदाखेरि, म त्यहाँको भिसी हुँदाखेरि मेरो तपाईँको 6 घन्टा 7 घन्टा शिक्षक सङ्घ सङ्गठन, कर्मचारी सङ्घ सङ्गठन, विद्यार्थी सङ्घ सङ्गठनसँग गफ गर्दा गर्दै, कुरा गर्दा गर्दै, डिल गर्दा गर्दै जान्थ्यो। टियुका प्राध्यापक सङ्घका सभापति, डेमोक्रेटिक फ्रन्टका, अखिलका फ्रन्टका मेरो कोठामा र धरना दिएर बस्नुहुन्थ्यो, बाहिर बस्नुहुन्थ्यो, पिएका बस्नुहुन्थ्यो। यो हटाएर देशलाई केही बिगार भएको छैन, देशलाई केही नोक्सान भएको छैन। मैले जे जति तपाईँको इन्डिकेटरहरू हेरेँ शिक्षामा, जे जति इन्डिकेटरहरू देखेँ, म सम्भावना देख्छु। तर म फेरि के चिजसँग सहमत छैन भन्दाखेरि पनि हिजो एकजना कसैको इन्टरभ्यू सुने मैले, 95 नम्बर दिनुभएको छ उहाँले सरकारलाई। म त्यो 95 नम्बर दिने पक्षमा पनि छैन। 3 महिनामा तपाईँले कसैलाई अङ्क दिनै सक्नुहुन्न। तपाईँले कन्टिन्युस 5 वर्षसम्म यो सरकारको कन्टिन्युस र कम्प्रिहेन्सिभ इभ्यालुएसन गर्ने हो। त्यो इभ्यालुएसन गरेपछि बल्ल तपाईँले सरकारलाई अङ्क दिन सक्नुहुन्छ। तर जहाँसम्म मलाई सोध्नु छ, मैले शिक्षाको नजरियाबाट हेरेँ भने तपाईँको प्राइमेरी एजुकेसन, स्कुल एजुकेसन, त्यसपछिका टर्सरी एजुकेसनमा सरकार कटिबद्ध देखिन्छ, प्रतिबद्ध देखिन्छ। सरहरू केमा ढुक्क हुनुहोस् त भन्दाखेरि पनि म सम्पूर्ण विद्यार्थीलाई के भन्न चाहन्छु भने नेपालमा शिक्षाको भविष्य छ, क्वालिटी एजुकेसनको भविष्य छ। यदि यो सरकारले यही रफ्तारमा काम गर्यो भने, फेरि यसको अर्थ म सरकार पक्षको होइन, मेरो कोहीसँग भेट भएको छैन, मेरो कोहीसँग गफ भएको छैन। मलाई कतिले चिन्दा पनि चिन्दैनन्, चिन्दा हुन् नामले, तर मेरो तपाईँको फेस टु फेस कति मान्छेसँग छैन। तर के छ भने यो सरकारको शिक्षा मात्रैको कुरो मैले हेरेँ, मैले अरूको कुरो बोलेको छैन। हेर्दाखेरि यो सरकारले केही गर्छ भन्ने सम्भावना म चाहिँ देख्छु मेरो ठाउँबाट। हस्, धन्यवाद, मैले मेरो कुरो सकेँ।
धन्यवाद आदरणीय व्यक्तित्व। यसै गरी हाम्रो
पत्रकार मित्रहरू, सरकारको बारेमा टिप्पणी गर्दा, 100 दिनको कार्यक्रमको टिप्पणी गर्दा अब दिनेश त्रिपाठीजीले सुरुमै कुरा राख्नुभयो, बोल्यो भने त्यो स्तुतिगान जस्तो नभइदियोस्। भएको के हो भने सरकार गठनको प्रक्रिया किन भएको थियो, यो जुन सरकार हामी देखिरहेछौँ यो जनजी आन्दोलन मार्फत आएको सरकार हो। र सुरुमा जब मतदानको क्रममा हामीले के देख्यौँ भने धेरै ठाउँमा उम्मेदवारसम्म को छ भन्ने जनताले वास्ता गरेनन् भोट घन्टीमा। त्यो किन भने ती पुराना केही नमरुन्जेल कुर्सी नछोड्ने नेताहरूसँग मुक्ति चाहन्थे जनताले, र बालेन रासोपा यो घन्टी त्यो मुक्तिदाताको रूपमा प्रस्तुत भयो, त्यसकारण यसलाई भोट दिएको हो र त्यसमा सफल भयो। दोस्रो बुझाइ के थियो नेपाली जनताको भने यो देश भ्रष्टाचारमय भयो, हरेक ठाउँमा भ्रष्टाचारी मात्रै छन्, सेटिङ, दलाली, बिचौलिया, संस्थागत भ्रष्टाचार यति भइसकेको छ कि अब यो साध्य छैन। र हामी देखिरहेछौँ सरकारले निर्मम प्रहार गरिरहेको छ भ्रष्टाचारीहरूमाथि। अब यो राम्रो कामलाई राम्रो भन्नुपर्छ। त्यसै गरी अब कमजोरी पनि भइरहेछन्। सुकुम्बासी बस्ती खाली गराइयो, सरकारी भूमि खाली गराइयो, ठिक हो, त्यसलाई अन्यथा लिनु हुँदैन, तर सुकुम्बासी व्यवस्थापन हुन सकेन। ड्राइभिङ लाइसेन्स पाउन 5 वर्षको रिन्युअल भएको लाइसेन्सको स्थिति के थियो भने रिन्युअल गरेको फेरि म्याद आइसक्थ्यो, त्यो चिट खल्तीमा भइरहन्थ्यो, लाइसेन्स नपाउने, त्यो दियो, राम्रो कुरा भयो। तर त्यो सँगसँगै अब सरकारमा बस्नेहरू, कार्यकारी प्रमुखहरूले एउटा विषय के बुझ्नुपर्छ भने प्रशासक होइन आफै, जनताका प्रतिनिधि हुन्। जनताको प्रतिनिधिको आवाज जनताले सुन्न पाउनुपर्छ, जनताले प्रत्यक्ष भेट्न पाउनुपर्छ। संवेदनशील ठाउँमा बसेर शब्दहरूको चयन संवेदनशील हुनुपर्छ। भइएन भने सीमा विवाद जस्तो विवादास्पद विषय आउँछ र आफू आफ्नो राष्ट्रियतामाथि शङ्का नगर्नको लागि आग्रह गर्नुपर्ने स्थिति आउँछ। सङ्घीयता बारेमा टिप्पणी गर्दा त्यसलाई प्रष्टीकरण दिनुपर्ने स्थिति आउँछ। त्यसकारणले सरकारको अहिले 100 दिनकै कुरालाई लिएर यो भर्खर हनिमुन पिरियड सकिएको छ, त्यसैले यसैलाई मानक मानेर यसलाई नम्बरिङ गर्ने स्थिति त छैन। सरकार सुरुवातमा जनताको इच्छा अनुसार नै चलेको छ, सुरुवाती काम यसको सकारात्मक छ, तर अबको कार्यक्रम, अबको गति यसको दैनिक जनजीविकासँग जोडिएको हुनुपर्छ, जसमा अपेक्षित रफ्तार लिन सकेको छैन। धन्यवाद।
धन्यवाद आदरणीय व्यक्तित्व। यसै गरी हाम्रो स्वतन्त्र नागरिक अभियानका
अध्यक्ष ऋषी धमलाजी बोल्दै।